शोभा पोखरीको यात्रा गर्ने क्रममा आज हाम्रो दोस्रो दिन। पहिलो दिन रातभर पानी परेको हुनाले मौसम बिहान पनि धुम्म नै थियो। पहिलो रात खुपिङ पोखरीमा कटायौं र हामी खुपिङ पोखरीबाट दोस्रो दिनको यात्राको लागि त्यहाँबाट अगाडि बढ्यौं।
सो राइट गाइज है, अहिले चाहिँ हामी 3200 मिटर 3280को उचाइमा हिँडिरहेको हो। अनि दाइहरू अगाडि गइसक्यो। सो गाइज त्यो तल देखिने डाँडा माथि पर्छ, यो डाँडा थियो त पारी उँधोपट्टि माथि पर्छ, त्यहाँबाट सिधै माथि हुँदै हुँदै पनि आउन सकिँदो रहेछ यो माथि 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 डाँडै डाँडा। अनि अब हामी पुग्ने डेस्टिनेसन भनेको चाहिँ त्यो माथिको गाइज, त्यो माथि लास्ट देखिन्छ नि, हो त्यो ठ्याक्कै त्यो डेस्टिनेसन पुग्नुपर्ने रे।
हाम्रो यात्रा अगाडि बढ्ने क्रममा कहीँ अप्ठ्यारो बाटो अनि कहीँसम्म फराकिला र हरिया मैदान, केही ठाउँमा भेडीगोठहरू पनि भेटिन्थे।
मै छैन, दही पनि छैन भेडा।
को को हुनुहुन्छ हजुर तपाईँहरू? यहाँ को को हुनुहुन्छ तपाईँहरू?
हजुर हामी हजुर
तपाईँ मात्रै यहाँ? तपाईँको चाहिँ नि
बाख्रा भेडा मरेको सिनुहरू सिनु कहाँ हो तपाईँहरूको?
खानबारीबाट।
ए
कति भयो तपाईँ यहाँ कहाँ बस्नुभएको?
यहाँ बसेको भयो होला 2 महिना जति। यहाँ मात्रै होइन, उता बसेको रहेछ।
उताबाट सर्दै सर्दै आएको हो? ए अनि के यो उमा चाहिँ बेलुका त हावा धेरै खेल्दो रहेछ नि, केही उडाउँदैन यसले तपाईँलाई?
उडाउँदैन, बाँध्नु पऱ्यो नि त, यहाँ बाँधिरहेछ त डुडीले।
ए हो, यस्तो दह्रो बनाउँदो रहेछ नि त है तपाईँहरूले। तर हामी हिजो ट्राई गरेको, हाम्रो चाहिँ उडाइदिएर।
खोइ त भेडा कहाँ छ अहिले तपाईँहरूको?
भेडाहरू चाहिँ कता?
अब जङ्गलभित्र गइरहेको छ, एक दुईवटा होला जस्तो कता कता जान्छ।
अब चरेर भेडा चाहिँ बेलुकाखेर आफै आउँछ,
बटुल्नु पऱ्यो,
आफै जानु पऱ्यो।
आफै नभए त भएन नि।
तपाईँको नाम के?
मेरो नाम नरदोष
हजुर, नर्दोष के?
लिम्बू
नर्दोष लिम्बू। अनि घर चाहिँ?
नुनढाकी।
ए नुन ढाकी नै हो तपाईँको नि? त्यो तलको दाइको पनि नुन ढाकी रहेछ, त्यही गोठमा बसेको हामी चाहिँ आज
ए हामी सँगसँगै हो, नुनढाकी 4 नम्बर।
सँगसँगै हो। हजुर हजुर। यो ठाउँलाई चाहिँ के भन्छ ठ्याक्कै? यो ठाउँको नाम चाहिँ
यसले हर्काटे भन्छ।
हरकटे। यो ठाउँको नाम चाहिँ हरकटे अरे गाइज।
माथि डोबाटे। हजुर त्यहाँ त
सो त्यो माथिको चाहिँ फेरि दोबाटे अरे। सो हरकटे दोबाटे। आमामा के छ के छ नि ठाउँ त यार,
मैले हिजो आयो त्यही बास। तपाईँ ढोक्कै यहीँ जाडो साडो हुँदैन हजुर।
जहाँ।
जतै जाँदा पनि राम्रै राम्रो क्या। अब ल हेर्नु त, आमामा तल तल डाँडाहरू कस्तो बबाल देखिरहेको छ है। आकाश त्यस्तै निलो, वरपर ग्रिनी, गाइज फुल्ली मजा आइरहेछ है। आज पनि वेदरले चाहिँ बराबर बराबर नै साथ दिइरहेछ हामीलाई आज पनि। आमामामा यो पारी त यार यस्तो रहेछ, ओए सही। यता क्लाउड कुदिरहेछ। अब यहाँको क्लाउडको चाहिँ र पोखराको त्यो पानीको चाहिँ भरै नहुने यस्तो टाइपको क्या, एकैछिनमा आउँछ हुस्सु, झ्याप्पै छोपिदिइहाल्छ। तर सो राइट गाइज है, यो चाहिँ किन यस्तो भएको, यो रुख किन यस्तो भएको भन्नुहुन्छ भने होइन, यो चाहिँ अलि हिउँद समयमा अब यताको मानिसहरूले चाहिँ अब खर्क बसाउनु पर्ने हुँदो रहेछ। अनि खर्कको लागि अब यो घारी त अब घारीमा त बसाउने हुँदैन, अब अलिकति हुन्छ खर्कहरू भनेपछि अलिकति हुन्छ नि उजाड उजाड टाइपको, अलिकति पछि अब ग्रिनी हुने हिसाबले चाहिँ उनीहरूले चाहिँ घाँसको लागि चाहिँ खर्क बसाउनको हिसाबले चाहिँ यो सबै डढेलो लगाएको रहेछ क्या एक समयमा। त्यो पारीदेखि नै सबै तिनीहरू त्यस्तै हो, सबै वारपार लगाइदिएको रहेछ। अनि अहिले चाहिँ खर्कहरू बसाउँदै रहेछ है, त्यसैको लागि होला यो डढेलो लगाएको, सबै नाङ्गो छ रुखहरू।
साथीहरू अहिले चाहिँ हामी अन the way to शोभा पोखरीमा छौँ। यो भिडियो लिने चाहिँ म पूर्वेली राइटर सङ्खुवासभा मुढे शनिश्चरी बजारबाट है। साथीहरू मलाई पनि फलो गर्न सक्नुहुन्छ। यस्तै यस्तै मनराज तुलुङ राई भाइको जस्तै भिडियो बनाउँछु म पनि, उसको च्यानलमा म आएको छु आज है। बट मैले चाहिँ होइन पुरा सल ओढेर यो ब्याकप्याक बोकिरहेको छु हेर्नुहोस्। अब के गर्नु, अगाडि ठुलो ब्याकप्याक भएको हुनाले मैले यो सल युज गरिरहेको छु है। र भाइको ब्लग एकदम दामी दामी बनाउनुहुन्छ उहाँले, उहाँलाई पनि एकदम हेरिदिएर सेयर गरिदिनु होला भिडियोलाई। यो हाम्रो सङ्खुवासभाको सभा पोखरी प्रसिद्ध तीर्थस्थल, धार्मिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण, प्लस पर्यटकीय हिसाबले number 1 I feel more than Manang Mustang है। मनाङ मुस्ताङमा यस्तो डाँडा डाँडा हिँड्नु पर्दैन, खोला खाल्ची हिँड्नुपर्छ खालि। मनाङ जाँदा चाहिँ नि तपाईँको मुस्ताङ जाँदा कालीगण्डकीको बगरै बगर हिँड्नुपर्छ भने मनाङ जाँदा चाहिँ के पो थियो अर्को नदी, त्यसको बगरै बगर हिँड्नुपर्ने चाहिँ है। र हाम्रो सभापोखरी जाँदा चाहिँ डाँडै डाँडा के सङ्खुवासभा र ताप्लेजुङको बोर्डरै बोर्डर जानुपर्ने रहेछ। सो एकदमै यो यात्रा र यो ट्रिप, यो रुट अमेजिङ छ। तपाईँ हाम्रो प्रचार प्रसारको कमीले मात्रै पछि परे हो। हेर्नुहोस् है, हामी यसको लागि प्रचार प्रसारको लागि हिँडेको। तपाईँहरूले भिडियो हेरेर सेयर सब्सक्राइब गरिदिनु होला, बढी सेयर गरिदिनुहोस्, विश्वमा पुगोस्, हाम्रो सङ्खुवासभाको प्रसिद्ध तीर्थस्थल हेर्न आओस् मान्छेहरू। यही छ मेरो चाहना। ल भाइ केही भनिदिनुहोस्।
ल है, एकदम ठाउँ चाहिँ एकदम रमाइलो छ। म पनि फर्स्ट टाइम हो लाइफमा होइन, यस्तो राम्रो राम्रो ठाउँहरू रहेछ हाम्रोमा पनि हिडन प्लेसहरू। सो एक्सप्लोर मात्र नभए हो होइन, अब यसरी नै हामी सबैले एक्सप्लोर गर्दै जाने हो भने चाहिँ हाम्रो पनि हुन्छ ठाउँहरू होइन, केही हुन्छ होइन, प्रमोट हुन्छ।
केही हुन्छ।
सो हामीले एक्सप्लोर गर्दै जाउँ है। हजुर तपाईँहरू पनि आउनुहोस्, एक्सप्लोर गरिदिनुहोस् होइन, हाम्रो ठाउँहरूलाई प्रमोट गरिदिनुहोस्, प्रमोट गरिदिनुको लागि सहयोग गरिदिनुहोस्।
हो हो
यस्तो राम्रो राम्रो ठाउँहरू छ। सो हाम्रो एक्सप्लोर मात्र नभएर हो है।
सही।
त्यही हो गाइस, हामी जाँदैछौँ उकालो। सो साथीहरू चाहिँ माथि पुगिसके, ऊ माथि डाँडा कटेर उतै गइसक्यो। अब हामी पनि त्यहीँ पुग्दैछौँ। हामी चाहिँ भ्लग गर्दै बिस्तारै बिस्तारै गइरहेको हो दुईजना चाहिँ।
केही समय उकालो हिँडेपछि हामी बिहानको खाना खानका लागि दोबाटे भन्ने ठाउँमा पुग्यौं।
सो गाइस एकदमै ह्याप्पी, फाइनली आइ पनि पुगिरहेछ। बडा हावा चलिरहेछ है। अनि यहाँ बिसाउँछ अरे, एकछिन बिसाउने अरे। सो त्यही हो, हावा चाहिँ के भन्ने, जोमसोमको हावा जत्तिकै चल्दो रहेछ। सो त्यो चाहिँ भोटे कुकुर अरे गाइस, ओभरै एग्रेसिभ रहेछ है। यसको खानेकुरा चाहिँ यहाँ रहेछ क्या, यो देखेर मलाई भोकै भएछ क्या। यसको यो हड्डी के को हड्डी हो I don't know होइन, कस्तो ढिलो रहेछ क्या। आमामा ल यत्रो यत्रो छ हड्डी, हाम्रो हात जत्रै। यो लगेर दिमै के गर्दैछ त्यसले, त्यसको रियाक्सन हेरौँ है त। लगेर दिउँ त्यसलाई। सो गाइस अलिक ह्याप्पी हुन्छ कि त अरे क्या, ह्याप्पी त के हुनु होला र। सो यसको रहेछ है यो चाहिँ। ल खायो, ओए तानेको क्या, अब चाहिँ ह्याप्पी भयो। यत्रो हड्डी रहेछ क्या, क्या ह्याप्पी भइदियो भने।
A few moments later.
So guys finally हामी खाना खाइसक्यो। अनि यो चाहिँ चौरी अरे, चौरीको बच्चाहरू रहेछ यिनीहरू चाहिँ। यो भर्खर जन्माएर रहेछ है, सानो छ दुइटा गन। अनि यहाँ एउटा पछाडि ठुलो रहेछ तर ज्ञानी रहेछ, मानी तर उठ्यो। सो पुच्छर चाहिँ सेतो हुने क्या जहिले। अनि यहाँ चाहिँ चौरीको के गर्ने अरे यो चाहिँ मही पार्ने ओर्ने होइन त्यो, खतरा क्या यो चाहिँ। आमामा या अडाको मात्र। सो हामी चाहिँ यही खाजासाजा खाएर खाना खाएर अब अगाडि बढ्न लागेको छौँ। यहाँ दिदीहरूको यो चाहिँ छुर्पी है,
गाइड पनि भन्नु।
छुर्पी सही छ छुर्पी। यो चाहिँ यताको चाहिँ यो नर्मल यो यतिको चाहिँ खाँदबारी पनि देखेको रहेको थिएँ मैले, तर यो खाले चाहिँ देखेको थिएन क्या, यत्रो यत्रो यो मौरीको चाका जत्रो चाहिँ देखेको थिइनँ मैले।
हामी अहिलेसम्म बिहानदेखि 6734
ल यिनीहरू चाहिँ सबै सुकाइरहेको रहेछ। पछि यसलाई काटेर यस्तै सानो सानो बनाउने हो। ए अब यो सुकाउँदा चाहिँ यतिबाट अनि यहाँबाट यतिमा काटेर बनाउँदो रहेछ।
मिटर हिँड्यो।
केजी सिस्टमले बेच्दो रहेछ, केजीको 1000 रुपियाँ अरे यो खालेलाई चाहिँ।
दोबाटेमा बिहानको खाना खाए पछाडि हामी अगाडि बढ्ने क्रममा एक्कासी मौसम बिग्रन थाल्यो र पानी पनि पर्न थाल्यो। कहीँ उकालो र कहीँ ओह्रालो गुराँसको घना जङ्गलको बाटो हुँदै केही समयपछि हामी हिले भन्ज्याङ पुग्यौं। त्यहाँ एउटा चित्राले बेरेको चौरी गोठ रहेछ।
त्यहाँबाट चाहिँ यहाँ चाहिँ त्यो ठाउँको नाम चाहिँ हिले भन्दो रहेछ। अनि यहाँ गोठ पनि रहेछ एउटा, धेरै पछाडि भेट्यो। भालु कुकुर गाई त्यो माथिको, ए भालु कुकुर सरी भोटे कुकुर, सरी सरी फर my. यहाँ चाहिँ गोठहरू रहेछ होइन। ओहो खतरा रहेछ है। सो भित्र चाहिँ यस्तो रहेछ है। यो चाहिँ के को बच्चा अरे? याकको हो। ए याकको बच्चा हो। यहाँ चाहिँ अब खाजा खाने अरे। यो चाहिँ घिउ बनाउने, घिउ दही छुर्पी सबै बनाउने। यो हाम्रो याकको बच्चा अरे यो चाहिँ होइन।
याकको बच्चा भन्नु होइन दाइ?
फेरि
टक्क छ। यहाँ पसल पनि रहेछ, बल्ल बल्ल पसल पनि भेट्यौँ।
ल भाइ चेस
खोइ त मेरो छैन दाजु, चेयर्स पनि
होइन, यही हो तपाईँलाई।
जिस्काइदिएको। ल ल ल चेयर्स। ल है, धेरै पछाडि भुल भयो है।
150मा यो ठाउँमा आएर पनि रेडबुल पायौँ। यहाँ साजूलाई धेरै धेरै धन्यवाद।
उहाँहरूले हामीलाई चाहिँ यो चाहिँ सहुलियत दिनुभयो है, त्यसको लागि आउँदाखेरि तपाईँहरू यहाँ भिजिट गर्नु होला जसरी भए पनि है।
अरूलाई नि यही रेटमा दिनु होला दिदी।
हामी हिले भन्ज्याङ पुग्दा दिउँसोको 1 बजिसकेको थियो। त्यहाँ हामी केही समय खाजा खाएर हाम्रो गन्तव्यतर्फ फेरि अगाडि बढ्यौँ।
होटल चाहिँ गोठ हो र गोठमा र यहाँ होटल जस्तो सानो रहेछ, सामान्य एउटा खुद्रा पसल जस्तो के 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 पाउँदो रहेछ है। रेडबुल सेडबुल ड्रिङ्क्सहरू यताउता हल्का ड्रिङ्क्सहरू खाएर हामी चाहिँ निक्ल्यौँ। अनि त्यही हो, अब अगाडि बढ्दैछौँ,
विशाल रक
जाँदैछौँ है हामी चाहिँ।
सब
ल आउँदा त यहाँ त लास्ट गाह्रो हुने रहेछ नि त हौ।
यो
मामा बाटो त के हो,
भगवान् शिवजी हिँडेको बाटो हिँड्यो हामी,
आमामामा बाटो यार, बिस्तारै जोगिँदै हिँड्नुहोस् है तपाईँहरू नि।
पऱ्यो हाम्रो
अति नै ओह्रालो रहेछ गाइज यहाँ चाहिँ,
यस्तै बाटो हिँडेको रहेछन् भगवान्हरू।
देख्न सक्नुहुन्छ यस्तो क्या रुख।
हामी चाहिँ कसरी नहिँड्नु हो यो बाटो?
आमामा
तर सुस्तारी सुस्तारी जोगिँदै
बिस्तारै बिस्तारै है जोगिँदै जोगिँदै जाउँ है, भरे फेरि समस्या आउँछ।
जोगिँदै
सो गाइज है, बबाल बबाल पहाडहरू रहेछ, ढुङ्गाहरू अगाडि पनि खतरा खतरा ढुङ्गा रहेछ, पहाडै पहाड रहेछ है। अनि यो चाहिँ हिले भन्ने ठाउँदेखि अलि मुनि हो होइन। अघि हामी कति झन्डै 3700को हाइटमा थियौँ भने अहिले चाहिँ निकै तल झरेछौँ है। अहिले लगभग लगभग 300 मिटर जति त तल नै झऱ्यो होला लगभग, अब किनभने ओह्रालो जाँदैछौँ, फेरि उकालो ओह्रालो गर्दै होइन। सो डेस्टिनेसन पुग्न लागि चाहिँ अझै टाइम लाग्छ अरे। सो यहाँ माथि के अरे हिले भन्ने ठाउँमा चाहिँ त्यहाँ बस्नुपर्छ भनेर रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो त्यहाँको दाइहरूले। तर हामी चाहिँ अब त्यो भोलि अब फेरि हामी पुग्ने डेस्टिनेसन पुग्नको लागि चाहिँ अलिक गाह्रो हुने भयो क्या। सो अनि अहिले फेरि एक मात्र बज्दैछ, अनि हामी यहाँ बसेर के गर्ने, सो अगाडि नै लागौँ बरु कहाँ पुगिन्छ होइन। बरु अगाडि चाहिँ गिद्दे भन्ने ठाउँ छ अरे,
कत्रो ढुङ्गो हो बसेको।
अनि
यिनीहरू यहाँनिर बस्दा छ मान्छे भित्र हो।
गिद्दे भन्ने ठाउँमा चाहिँ आज बस्ने भन्ने प्लान छ है। हेरौँ, let's see कस्तो हुन्छ। म तान्छु र बाटो लास्टै अप्ठ्यारो रहेछ यहाँ चाहिँ। आमा सो बाटो चाहिँ यहाँ चाहिँ जक्को रहेछ है, माथि सिधै पहाड यता हुँदै जाँदो रहेछ। अनि यो साइडमा चाहिँ भालुहरू पनि लाग्दो रहेछ।
याद गर्नुपर्ने दोबाटो रहेछ।
सेट, यो साइडमा भालुहरू पनि देखेको थियौँ हामीले। सो रुखमा बसिरहेको रहेछ होइन, त्यो के अरे ब्याम्बोको रुखमा बोलाएर बसिरहेको रहेछ। हामी केही हल्ला नगरी हिँड्यौँ। सो हामीलाई केही पनि गरेन गाइज। पानीले कुट्या कुट्या छ है, हामी हिँड्न छोडेको छैन। यहाँबाट त सिधै ओह्रालो रहेछ है, कस्तो डेन्जर बाटो हो फेरि। ल देख्न सक्नुहुन्छ सिधा ठाडो ओह्रालो क्या। आमामा उकालो आउँदा त मरिने रहेछ पछि त यार। तल तल अगाडि जाँदै हुन्छ हाम्रो साथीहरू।
माटो ठोकेर भित्र लड्नु
सो यस्तो ब्याम्बोमा थियो क्या यो सानो खाले ब्याम्बो, यसको टुसा पनि खान्छ है। यस्तो ब्याम्बोमा थियो क्या अघि, त्यो कालो बसिरहेको थियो। त्यो पानी परिरहेछ अलरेडी होइन। अनि बाटो चाहिँ यस्तो रहेछ, पुरै ढुङ्गा चिप्लो है, सिधा लडेर गयो भने ढुङ्गामै ढुङ्गामा लडिन्छ। बिस्तारै बिस्तारै जानुहोस् है दाइ, अलिअलि कठिनाइ पनि रहेछ ठाउँ ठाउँमा बाटोहरू चाहिँ, ग्रिपै नबस्ने भन्ने क्या जुत्तामा है। पानीले हल्का हल्का कुटिरहेछ, सिमसिम खालको पानी आइरहेछ, त्यत्रो ठुलो त होइन। सो राइट गाइज, अहिले चाहिँ हामी गिद्दे भन्ने ठाउँमा आइपुगेको छौँ है फाइनली। अनि यहाँ दाइहरू भारी मिलाउँदैछ एकछिन बिसाएर फेरि अगाडि बढ्दैछौँ। यो ठाउँको नाम चाहिँ गिद्दे हो। यहाँ चाहिँ एउटा होटल जस्तो सानो रहेछ, यहाँ आएर पनि तपाईँहरू यताबाट आउनुभयो भने यो रुटबाट आउँदाखेरि यहाँ बस्न सक्नुहुन्छ है मजाले। सो गाइज है फाइनली हामी माने भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यो। आमा लक्किली आइपुग्न सफल भयो है गाइज। सो अलराइट गाइज है फाइनली हामी चाहिँ यो ठाउँमा आइपुग्यो, यसलाई भन्छ माने भन्ज्याङ रे।
सो हामी चाहिँ अहिले चाहिँ अनि ताप्लेजुङ र सङ्खुवासभाको बोर्डरमै रहेछौँ। मेन चाहिँ यो यहीँबाट सङ्खुवासभा र ताप्लेजुङको बोर्डर यिनीहरू चाहिँ यहाँ जुन छ नि यो बाटो, यो पर पहाड, त्यहाँदेखि यता बिचबाट क्रसिङ हुँदो रहेछ। अनि त्यही हो है, ओभरै थाकेको पनि छ आज, धेरै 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 लामो समयसम्म हिँड्ने आज। अब किनभने भोलि ठाउँमा पुग्नुपर्ने छ है, त्यही भएर चाहिँ अलिक छिटो छिटो नै हिँड्ने कोसिस गरेर यहीँसम्म बल्ल बल्ल आइपुग्यो, आइपुग्न सफल पनि भयो। अनि गलेर फाँक छ है, काँधहरूको हालत के भइरहेछ थाहा छैन होइन, आमा रातो भइरह होला है। अझ डे 2को भ्लग चाहिँ यति नै होला है। अब त्यही हो, हेरिराखिदिनु होला। अब डे 3को चाहिँ अब भोलिबाट स्टार्ट हुन्छ, किनभने डे 3 भोलि लगभग लगभग सभा पोखरी पुग्ने हाम्रो प्लान छ। त्यही हो, हेरेर साथ दिइराख्नु होला है, माया गरिराख्नु होला है। Hope you guys enjoy this video है त। See you next vlog, bye.